वडा अध्यक्षको घर चाहिँ यो हो। कताबाट आउँदै हुनुहुन्छ दाइ?
ल मै भागो मिला खाताको कान्छु अनि फेरि हेर्दैछु।
ए दाइ, ए हजुर,
होइन आना नि कहाँसम्म पुगेर आउँदै हुनुहुन्छ?
हामी त यहाँ त्यो मामाको घरसम्म आउँदै गरेको भयो। दर्शकवृन्द, तपाईँहरू देख्दै हुनुहुन्छ यो जति पनि गाउँ बस्तीहरू, यो पारीको जुन सहर जस्तो देखिन्छ माथि माथि डाँडातिर तपाईँहरू देखिरहनु भएको छ। यो चाहिँ खोटाङ जिल्लाकै पाथेका गाविस भन्नुहुन्छ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा सङ्गीत र युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है त। र सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम आराम छु। र मेरो यात्राहरू तपाईँहरूले देखिरहनु भएको छ, अगाडिका भिडियोहरू विभिन्न ठाउँमा, विभिन्न यात्रामा, विभिन्न बसाइमा र विभिन्न टुरहरूमा तपाईँहरूले मैले मेरो भिडियोहरू तपाईँहरू माझमा ल्याउने नै गर्दछु। र हरेकको मोबाइलको एप्लिकेसनद्वारा तपाईँहरू माझमा आउने नै छ है त। अनि यस घडी चाहिँ म चाहिँ एकदम खोटाङ जिल्लाको एकदम विकट ठाउँहरूमा म उपस्थित हुँदैछु, जाँदैछु, परिवेशहरू कस्तो के भनेर है। र तपाईँहरूले मैले यसरी क्यामेरा घुमाउन लागिरहेको छु। सुन्दर ठाउँहरू तपाईँहरू देखिरहनु भएको छ। दर्शकवृन्द, अहिले चाहिँ म चाहिँ खोटाङ जिल्लाकै एकदम धेरै के भनौँ होइन, अब पहाडी एरिया यो ठाउँहरूमा म यात्रा गर्दैछु। तपाईँहरू हेर्दै गर्नुहोला, भिडियो तपाईँहरू माझमा आउने नै छ। पनि यो देखिरहनु भएको छ, यो चाहिँ मूल बाटो हो पहिलाको, र सबै मेटेर गइसक्यो। यो चाहिँ बर ढलेको हो। दर्शकवृन्द, यहाँहरूलाई यस गरी चाहिँ जसोतसो यो सडक आएको छ। यो सडक चाहिँ जति पनि यो भेगको है भर्खरै सडकहरू आएको हामी पाइरहेका छौँ। तपाईँहरू देखिरहनु भएको छ। हजुरहरू, एकदम जाडो छ अनि मैले चाहिँ मास्क लगाएको छु कि पुरै हान्दो रहेछ मुखतिर है। अन्त पुरै चिसो मौसम छ। दर्शकवृन्द, यहाँ हेर्नुहोस्, बाटो तपाईँहरू देखिसक्नु भएको छ। यस्तो खालको बाटोहरू छ है, कसरी छिर्ने हो भन्ने भइरहेछ। अनि बाटोहरू बनिरहेको छैन। प्रिय हो, यो बस्तीमा तपाईँहरू देखिसक्नु भएको छ। दर्शकवृन्द, हामी धेरै माथि हाइमा आएका छौँ यस घटी चाहिँ। दर्शकवृन्द, हामी खोटाङ जिल्लाकै पाथेका गाविस भागु शिरबास, यो अलिकति झलक तपाईँहरू माझमा ल्याउँदैछु। खोटाङ जिल्लाको वडा अध्यक्षको घर यहीँ हो हजुरहरू। नमस्कार दाइ। हजुर, अनि हामी चाहिँ अब के भनौँ, दम्दी बाटो घुम्दै घुम्दै त हो।
एक्लै हुनुहुन्छ कि साथीहरू?
हजुर, एक्लै नै दाइ। अब उकालो पनि चर्को रहेछ।
होइन सन्चै के भाइ?
सन्चै हुनुहुन्छ त नि?
अनि तपाईँ त हुनुहुन्न थियो त नातिने, कहिले आउनुभयो त्यसमा भेट्न तिने?
हजुर, उता दाइ म दार्जिलिङ गएको थिएँ कि, एक वर्षको ट्रेनिङ थियो, अनि त्यो सकिएर चाहिँ आएको नि दाइ।
हजुर हजुर
भर्खर नै आएको, 4-5 दिन हुँदैछ।
हो नि
अन्त यहाँ माथि मामाकोमा आउँदै गरेको, त्यो सामानहरू कमाउनुहुन्छ कि हुन्न भनेर।
मलाई कमाउनुहुन्छ त्यति अब राम्रो त ऊ गर्नुहुन्न धेरै अब
हजुर, अर्ज पाउनुहुन्छ होला
गर्नुहुन्छ त्यसमा त त्यति नै। अब बुढा हुनुभयो, आँखा लाग्नु छोड्यो, कतिहरू काट्दाखेरि पनि अब अलिक ठुलो ठुलो उहरू हुन्छ भनौँ न दाँतहरू।
दाइ। अनि हजुर हजुर, अन्त ल त दाइ है, बिस्तारै जाउँ न त,
ल ल ल ल थाहा पाएँ। ल ल।
हामी पनि घुम्दै घुम्दै। हुन्छ दाइ।
उहाँ चाहिँ हाम्रो दाइसँग भेट भयो। उहाँ चाहिँ सिरुवासका दाइ हो, मिलन दाइ भन्नुहुन्छ। उहाँसँग एकछिन भेट भयो। अहिले हुनुहुन्न होला, प्रायः उतैतिर हुनुहुन्छ उहाँ।